नमस्कार भ्युअर्स, यहाँ आगो लागेको घटना तपाईँले देख्नुहुँदैछ। यो यहाँ हङ्ग्री ज्याकको छेउमा पुरानो एलडी काजीको जुन चाहिँ अफिस थियो अथवा पुरानो बन्सीलाल पेट्रोल पम्प थियो, त्यहाँनिर यो आगो लागेछ। र तपाईँले देख्न सक्नुहुँदैछ यो हङ्ग्री ज्याकको छेउमा जुन चाहिँ पहिला बन्सीलाल पेट्रोल पम्प थियो त्यहाँ आगो लागेको छ, जुन चाहिँ काठको घर थियो यहाँनिर। यो एलडी काजी फाउन्डेसन गान्तोक सिक्किम भनेर यहाँनिर। र यो आगो भित्र पुरै छ। र भित्र पुरै आगो लागेको छ यसमा। यहाँ यो देख्नुहुँदैछ एलडी काजी फाउन्डेसन। यो हङ्ग्री ज्याककै छेउमा हो। र फायर कर्मीहरू आइकन यहाँ लगायत लोकल पब्लिकले पुरा सपोर्ट गरिरहेको छ। पुरा ठुलो आगो लागेको छ। राप पुरा छ। यो फेरि पनि जनाउन चाहन्छु, हङ्ग्री ज्याकको छेउमा जुन चाहिँ बन्सीलाल पेट्रोल पम्प थियो त्यहाँ यहाँ ठुलो आगो लागेको छ। र पहिले एउटा फायरको गाडी आयो भने फेरि पनि अर्को फायरको गाडी यहाँनिर आएको छ। र देख्नुहुँदैछ तपाईँले। हङ्ग्री ज्याककै छेउमा यो पहिला बन्सीलाल पेट्रोल पम्प थियो, त्यहाँ ठुलो रूपमा आगो लागेछ। र तपाईँले यहाँ भित्र देख्न सक्नुहुन्छ, यहाँबाट भित्र आगो बल्दैछ र केही चिजको पड्किने आवाज पनि आयो। यहाँ ठुलो रूपमा आगो लागेको छ। यो भित्र पुरै आगो छ। तपाईँले मलाई म स्क्रिन अलिक देखाउन चाहन्छु। यहाँ देख्नुहुँदैछ भित्रपट्टि पुरै आगो छ। यो पहिला एलडी काजीको यो फाउन्डेसन यहाँ घर भनौँ के भनौँ, यहाँनिर बल्छीलालको पेट्रोल पम्प पनि थियो। यो त्यो जग्गा हो। यहाँ अहिले भर्खरै आगो लागेको हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ ठुलो रूपमा आगो लागेको छ। यहाँ यो वुडन स्ट्रक्चर थियो, काठको घर थियो। यहाँनिर यहाँ सबै मानिसदेखि लिएर सबै जुटी परेका छन् आगो निभाउनको लागि। यहाँ तपाईँले देख्नुहुँदैछ। ठुलो छ क्या ल, उहाँ छ होला, ऊ यहाँ छ। हजुर, यसको भित्र तपाईँले देख्नुहुँदैछ यहाँनिर, यहाँ आगो ठुलो छ। ऊ भित्र
लाग्यो के बगल लाग्यो।
अहिले फायर आएको छ। अब हामी अहिले निभाउनु कोसिसमा छ। त्यसो अहिले बादमा
र यो आगो कसरी लाग्यो, के लाग्यो, किन लाग्यो भन्ने कुराको प्रश्न यहाँ अहिले बादमा आउँछ। तर पहिला यो आगोलाई निभाउनुको लागि यहाँनिर फायरकर्मीदेखि लिएर यहाँ लोकल पब्लिकदेखि लिएर सबै जुटी परेका छन्। यहाँ तपाईँले देख्नुहुँदैछ यो ठुलो आगो लागेको छ। यहाँ बन्सीलाल पेट्रोल पम्प जुन चाहिँ थियो पहिला, त्यहाँनिर यो एउटा एलडी काजी फाउन्डेसन भनेर यहाँनिर उहाँको समयको यो घर हो पुरानो। र यहाँ पहिला पेट्रोल पम्प पनि थियो। यो हङ्ग्री ज्याककै छेउमा हो यो तपाईँले देख्नुहुँदैछ। यहाँनिर फायरको एउटा गाडी आएको छ भने अर्को गाडी पनि फायरको आइपुगेको छ। र यहाँ पुलिसका आला अधिकारीहरू पनि सबै आइपुगेका छन्। र यहाँनिर देख्नुहुँदैछ ठुलो मात्रामा आगो लागेको छ। आगो अझै भित्र बलिरहेको छ, ठुलो आगो छ यो। यो काठको घर हो, वुडन स्ट्रक्चर हो। यो बहुतै पुरानो एलडी काजी समयको जब त्यतिखेरको यो घर हो। र अहिले यहाँनिर तपाईँले देख्नुहुँदैछ यहाँनिर फायरकर्मीहरू लागि परेका छन् आगो निभाउनको लागि। र जानकारी अनुसार 2 माइलमा पनि एउटा आगोको लागेको घटना हामीले पाएको छौँ। यसमा आज अहिले केही अगाडि, हजुर, 2 माइलमा पनि केही अगाडि एकछिन अगाडि हामीले जानकारी पाएको थियौँ। यो यहाँ र अहिले यो एउटा आगो लागिरहेको छ, यो तपाईँले देख्नुहुँदैछ। र यो केही क्षण अगाडि यो आगो लागेको यहाँनिर यो एलडी काजी फाउन्डेसन भनेर तपाईँले देख्नुभयो। यो पुरानो जुन चाहिँ साउथ वेस्टको स्ट्यान्ड थियो अथवा चाहिँ यहाँ स्ट्यान्ड थियो, पुलिस हेडक्वार्टरकै छेउमा हो यो। यहाँनिर ठुलो रूपमा आगो लागेको छ। यो काठको घर यो पूर्ण ध्वस्त भएको छ, भित्रबाट अझै आगो निभिएको छैन। तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ। यो केही क्षण अगाडि यो आगो लागेको हो। र यो एउटा वुडन स्ट्रक्चर, यो धेरै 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 वर्ष पुरानो वुडन स्ट्रक्चर एउटा घर थियो यो। अथवा एलडी काजी जो पहिले सिक्किमका मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँको यो एउटा फाउन्डेसन थियो। र बादमा सायद सुन्नमा आउँदा सरकारले लिएको भनेर पनि हामीले जानकारी पाएको थियौँ। र हामी तपाईँलाई यो देखाउन चाहन्छौँ। यो देख्नुहुँदैछ। र अहिले भर्खरै अधिकारीगणसँग हामीले कुरा गर्दाखेरि आगो कन्ट्रोलमा आएको छ भनेर हामीले जानकारी पाएका छौँ। र आगो अहिले कन्ट्रोलमा आएको छ। यो केही क्षण अगाडि आगो लागेको थियो र फायरका अधिकारीले भन्दाखेरि आगो अहिले कन्ट्रोलमा छ भनेर हामीले जानकारी पाएका छौँ। र देख्नुहुँदैछ हजुरहरूले। र यहाँ फायरका अधिकारी, सिक्किम पुलिसदेखि लिएर सबै सबै लोकल मानिसहरूले यहाँ हेल्प गरिरहेका छन् आगो निभाउनुको लागि। यहाँ तपाईँले देख्नुहुँदैछ। र
अझै छ अलिकति अब रेस्ट।
यहाँ अलिकति बोल्दैछ। उही हेर्नुहोस् न, उही छ, उहीँनिर पनि छ।
होइन, यहीँ चाहिँ आगो आगेर म पहिला पनि देखेँ, आगो लागेको छ।
हो नि, सिलिन्डर टिपेर फ्याँकेको नि उसले।
म भर्खर ट्रेनिङ आएको 2006मा।
हो। हो नि।
सिलिन्डर डल्लै टिपेर फ्याँकिदिएको अन्त।
कहाँ लागेको ल?
आरिथाङमा अन्त मान्छे सब माटो हाल्छ के हाल्छ सिलिन्डर कि टिपेर फ्याँकिदियो, सिलिन्डर सक्यो।
ए सर त हाम्रो डाइनामिक, मेरो त
माथि रहेछ
यहाँ
त्यो यहाँ हो।
देख्नु हुँदैछ यो आगो यहाँ लागिरहेको छ, यहाँ अझै आगो बलिरहेको छ। उहाँ बल्दो रहेछ। र अघि जुन चाहिँ कन्डिसन थियो यो तपाईँलाई फेरि पनि हामीसँग जो नयाँ जोड्नु भएको छ भ्युवर्सहरू, हामी तपाईँलाई जनाउन चाहन्छौँ यो आगो पहिला बन्सीलाल पेट्रोल पम्प अथवा पुलिस हेडक्वार्टरको छेउमा एलडी काजी फाउन्डेसन जुन चाहिँ थियो त्यो वुडन स्ट्रक्चर घरमा लागेको हो र आगोलाई छिटै कन्ट्रोलमा ल्याइएको पनि छ। फायरका अधिकारीगणले देख्नु हुँदैछ यहाँनिर आगो। र यो घर हो, टाढोबाट हामी तपाईँलाई देखाउँदैछौँ। र समयमा नै फायरका अधिकारीगण आइभरिकन यस र यहाँका लोकल पब्लिक पुलिस, सिक्किम पुलिसद्वारा यस आगोलाई निभाउनु, कन्ट्रोलमा ल्याउनु उहाँहरू सक्षम हुनुभयो। यहाँ देख्नु हुँदैछ तपाईँ। र यसको भित्र कसरी लाग्यो के लाग्यो भने त्यो बादमा हामी तपाईँ देखाउँछौँ। यहाँ यस्तो कन्डिसन थियो। सर अलिक जाओस् न सर, यो आगोको अहिले कन्ट्रोलमा आयो सर?
आउँदैछ कन्ट्रोलमा कि अहिले फायर टेन्डरहरू उनीहरू आफ्नो यो प्रोसेसमै छ, के हुन्छ हेरौँ अहिले है।
ल ल ल। र हामी तपाईँलाई पछाडिबाट गएर पनि देखाउने कोसिस गर्छौँ। यता छ भाइ, यो पछाडिबाट हामी तपाईँलाई देखाउँदैछौँ। पछाडिकोबाट यहाँ देख्न सक्नुहुन्छ यो आगो कसरी बलेको थियो। यो एउटा वुडन स्ट्रक्चर थियो र यहाँ ठुलो आगो लागेको छ यो घरमा। यो घर धेरै पुरानो, एलडी काजी फाउन्डेसन त्यतिखेरको यो घर। र यहाँबाट पानी हिर्काउँदैछ फायरका। र हजुरलाई हामी फेरि पनि जानकारी दिन चाहन्छु, यो आगो चाहिँ पुरानो बन्सीलाल पेट्रोल पम्प भनेर थियो, त्यहाँनिर यो लागेको हो। यो आगो पुलिस हेडक्वार्टरको छेउमा, हङ्ग्री ज्याकको छेउमा। र फायर टेन्डरहरू, फायरका गाडीहरू छिटो आएर र यहाँको लोकल स्थानीय नागरिक अथवा पुलिसहरूले मिलेर सबै मिलेर यसलाई कन्ट्रोलमा ल्याएको छ। र यो आगो यहाँनिर अहिले बलिरहेको छ, यसले पक्रिँदैछ र यहाँ देख्नुहुँदैछ। यो एउटा काठको घर, वुडन स्ट्रक्चर हो यो। र यहाँ र यहीँ अगाडिबाट अब यता पुरा छ आगो सर, यता पुरा छ है, यता पुरा बल्दैछ सर, यता पुरा बल्दैछ। हामीले जुन चाहिँ पछाडिबाट तपाईँलाई देखाएको थियो त्यो आगो छ, मैले हेरेर पछाडिबाट हेरेर आएँ नि, डल्लै छ पछाडिबाट पुरा छ नि, पुरा हिल्दै गयो।
धन्न यति त कन्ट्रोल गरेको।
अँ।
टाइमली गरे तर। रेस्पोन्ड एकदम छिटो।
र जुन चाहिँ हामीले तपाईँलाई पछाडिको दृश्य देखाएको थियो, अब यो पानी त्यो जग्गामा लैजाँदैछ र त्यहाँबाट पानी राखेको र यहाँ यो छानाहरू तोड्ने काम भइरहेको छ ताकि सजिलो होस् भनेर आगो निभाउनु। तपाईँले देख्नुहुन्छ आगोको झलक यहाँनिर देख्नुहुँदैछ। र यसको भित्र झन्डा कोही थिएन, रातको समय हो भने सायद साह्रो पर्थ्यो भन्ने कुरा प्रश्न पनि आउँछ एउटा। र सही समयमा फायरका अधिकारीहरूले यस आगोलाई कन्ट्रोलमा ल्याउन सक्षम भयो उहाँहरूले। र अहिले पछाडिबाट जहाँ हामीले तपाईँलाई देखाएको थियो त्यहाँबाट निभाउने कोसिस चलिरहेको छ। यो ठन्डाको मौसम बा कसैले आगो ताप्दै थिए कि के हो कि। र यहाँनिर गाडीहरू पनि धेरै बस्ने गर्छ, ट्याक्सीहरू। र यसले गर्दाखेरि हरेक चिजमा जोगिनुपर्छ। किन ठन्डाको समयमा हामीले कोही बेला हिटर बालेर छोड्छौँ अथवा छिमीहरू साइडमा हुन्छ, लुगाफाटा त्यहाँ पर्दाहरू के हुन्छ त्यहाँबाट आगो पक्रिने डर हुन्छ। यो समयमा एकदमै हामीले ध्यान राख्नुपर्ने कुराहरू हुन्छ कतिवटा।
यो फाइभ ब्लकमा चाहिँ ग्राउन्ड जमाना
र यहाँ डिआइजी रेन्ज सर अनि फायरका अफसर्सहरू पनि यहाँनिर तपाईँ देख्नुहुँदैछ। सही समयमा सही तरिकाले उहाँहरूले यसलाई कन्ट्रोलमा ल्याउन सके। त्यो अघि पनि भने नि मैले भने नि, 2 माइलमा पनि छ नि, 2 माइलमा पनि छ, आगो लागेको छ, सँगसँगै लागेको, 2 माइल र यहाँ सँगसँगै भएको।
ए 2-5मा सर, 2-5, 2-5।
सर अलिक बोल्नु नि सर।
होइन,
अलिकति मोटामोटी त
होइन सर, उयो अहिलेको अपडेट्स मात्रै कि यो त बादमा उयो गर्दा पनि रिजन त अहिले हामी भन्नु सक्दैन।
कम्प्लिट भएको छैन सर, अलिक आउनु फेरि यसलाई कम्प्लिट भएर गरौँ सर।
होइन,
म्याडम यसलाई अब पानी गरी आउनु फेरि डिआइजी साहबको गर्नुहोस् त, कम्प्लिट गरिहालौँ न।
तपाईँ उयो गर्नुहोस् न,
Okay, thank you.
कति बजी पुग्यो?
2:05 sir.
2:05। 2:05 है?
Ma'am ready.
ए हुन्छ।
सर, अब यो अनफर्चुनेट एउटा इन्सिडेन्ट भएको छ है यहाँ। कस्तो प्रकारले तपाईँहरूकोमा कति बजी इन्फर्मेसन आयो र कतिको सक्सेसफुली टाइमली यसलाई निभाउने कोसिस डिपार्टमेन्टबाट भएको छ सर?
यो अब धुवाको देख्दाखेरि चाहिँ हाम्रो यहाँ आरपी हुन्छ र उहाँबाट चाहिँ खबर आउँदाखेरि चाहिँ सदर थाना पिआई जो मसँगै हुनुहुन्छ है, र उहाँले के अरे फायर स्टेसनमा खबर गर्नुभएपछि चाहिँ 2:05मा चाहिँ फायर स्टेसनमा खबर पाएँ। त्यसपछि तुरन्तै यहाँ फायर ब्रिगेड लगायत फायर सर्भिस पर्सनल अनि हामी यहाँ एभाइलेबल पुलिस फोर्स आएर चाहिँ हामीले यो आगो निभाउने कोसिस गर्दैछौँ। यति भइरहेछ, कम्प्लिटली सकिएको छैन। यो सबै हामीले चाहिँ सकिएको मात्रै आउँछ।
सर, यसको के रिजनहरू के
रिजन त अहिले सायद निभाउँदैछ।
अहिले त एसर्टन भएको छैन।
सर, यसको भित्र कोही यस्तै अब जाडो महिनामा कोही बस्ने गर्थ्यो कि त्यस्तो पत्ता पाएँ सर कि?
फिलहाल त त्यस्तो यो भित्र अहिले फिलहाल त कोही मान्छे छ भन्ने चाहिँ केही पनि छैन मान्छे भनेर सबैले भन्दैछ।
Thank you sir.
Sir, यो घरको ताजा स्थिति कस्तो थियो अनि?
र तपाईँ सुन्नुभयो डिआइजी रेन्जले भन्नुभयो यहाँनिर जुन चाहिँ अहिले पनि चलिरहेको छ है। यहाँ तपाईँलाई हामी फेरि पनि देखाउँछौँ। यो जग्गा थियो, यो एलडी काजी फाउन्डेसन भनेर यो जग्गा बन्सीलाल पेट्रोल पम्प पनि थियो पहिला र यहाँनिर यो आगो लागेको, यो पुरा वुडन स्ट्रक्चर थियो र मैले त माथि एमजीमाको धुवाँ देखेर कुदेको नि म।
Good job, good job.
एमजीमाको धुवाँ देखेर कुदेको।
हामी 2 बसमा आएको थियौँ कि हामी त 2 बजेर 2 मिनटमा निक्लिहाल्यौँ।
यसो हेरेँ कि के को धुवाँ यो त कालो भन्छ नि।
2 मिनटमा त हामी
त्यहाँदेखि मैले उता फोन गर्दाखेरि 2 माइल पनि लागेको छ भन्यो हो।
गयो नि, त्यहाँ गयो नि।
र मैले अघि पनि भने तपाईँको सही सही
हाम्रो म्याथ्यु छ नि, म्याथ्युलाई गराउनु पिआई छ नि, उसले सब दिन्छ।
अहिले तपाईँलाई म आफै गर्छु, कलै गर्छु।
होइन, अचानक लागेन अब के भन्नु, के खाएर भन्नु, के खाएर भन्नु।
बसाइसम्म, त्यो बसाइसम्म पुगेको थियो। I guess see, दुईवटा रिजन हुनु।
आउँदैछ, आउँदैछ गाडी।
रिफिल हुन्छ त।
कहिले 9-10 जना बस्छ।
मान्छे बस्छ नि यहाँभित्र।
त्यो लाटाहरू लालबजारको त्यो होटल खानेहरू बस्छ नि।
भित्र मान्छे बस्नु पर्छ।
सर, मैले यो बेलुका जति रक्सी खाने लालबजारको छ नि सर, 8-9 जना चाहिँ बस्छ।
यो एबन्डन हो। यहाँ बस्छ
मैले एक दुईपल्ट देखेको हजुर हजुर,
होइन, तर एबन्डन खालकै हो, त्यस्तो साह्रो छैन। अहिले चेकिङ गर्नु पऱ्यो।
झन्डा झन्डा नाइटमा भएन सर,
नाइटमा बस्यो भने बस्छ, राति यताउता कहाँ कहाँ। अब यो तर अहिले चाहिँ भित्र मान्छे छैन नि, That is important.
अहिले छैन sir. That is important.
राति त भ्यागोबन्डहरू बस्छ होला नि अब।
अब त्यही खाली जग्गा भेट्यो, अब ठन्डामा कहाँ जाने भनेर बसिहाल्छ सर।
उता साइड हाल्नुपर्छ। हजुर हजुर, आज्ञा आज्ञा।
बन्द गर, घर पसेर बिमार होला फेरि। माथि पनि डबल मास्क लाग्दैन। एउटा मास्क यस्तो सर्जिकल मास्क हुन्छ ल, कहिले पनि टाल्छ।
उही मुनि मेडिसिन सक्छ नि त्यहाँनिर, उही मुनि
यस्तो ल्याउनु, तर राम्रो खालको ल्याउनुपर्छ क्या,
यस्तो यस्तो थ्री प्लाईको ल्याउनु नि, थ्री प्लाई भन्नु नि, थ्री प्लाई भन्नु नि।
होइन? वेस्ट ल।
So, just a request. I mean, this we have noticed. What we have noticed many times are I'm the GM of here. Maximum mattusharu बस्दो रहेछ। We have to take care of that. And I guess they were smoking or something. Immediately, I mean, I got a call from Sadar Thana. That point of time, म त्यहाँ engaged थिएँ। त्यहाँ सुक्खा लकडीहरू थियो कि I was alone doing all those dismantling. So you have to take care of that as well. For the night petroleum, if you ask them, just to go ahead and get the cross check. If anybody is sitting unwantedly, antisocial elements, I need to check on that as well. Ajay ji, kaise? Arnav. Oh,
र अहिले हामीसँग एउटा होटलका म्यानेजर हुनुहुन्छ। उहाँले उहाँको होटल यसै यही परिसरको छेउमा छ। सर, अब तपाईँले के देख्नुभयो यहाँनिर? यहाँ के हुन्थ्यो, को सुत्ने गर्थ्यो, के देख्नुभयो यहाँनिर?
We have noticed in between that few of the antisocial elements, they regularly sit down with some party elements. So it's just an, I mean, you can say an imagination or something. We have noticed it, but again the thing is that point of time whether they were there or not, we can't say that. But again the thing is, yes, antisocial elements do sit down over there. They go for some boozing or smoking part. May that be a cause? Because immediately when I saw the fire, I went ahead and the dry stuffs to be removed immediately. So I did that part. Immediately I got the call from Sadar Thana as well. I asked them, then please come down. So we got the, I mean, speedy recovery on that part. Still, you can see the fire is not totally off as of now. And I guess we have to get some more refills done. And भित्रपट्टि अहिलेसम्म चाहिँ आगो छ, आगो चाहिँ मरेको छैन। So we have to take care of that as well. Thank you.
Thank you.
Thank you, Vijay.
र सुन्नुभयो उहाँको भनाइअनुसार धेरै अब जाँड रक्सी खाने मान्छेहरू, जो जाँड रक्सी खाने मान्छेहरू बेलुका सुत्ने पनि यहाँनिर गर्थे भनेर उहाँको भनाइ छ। सुत्छन् पनि, अनि सिगरेट बिँडी रक्सीहरू खाएर ठन्डाको महिना हो र उहाँहरू यसरी बस्थे भन्ने पनि एउटा उहाँको भनाइ छ। र यो आगो हुनु सक्छ कि त्यसैले लागेको होला भन्ने, सिगरेट खाएर के खाएर भन्ने चिजले
ये आगो खोल दो।
लागेको होला भन्ने भन्नु सकिन्छ भनेर उहाँको भनाइ छ। र अझै पनि अलिअलि आगो भित्र छ, यो पनि निभाउँदैछन्। अघि गयो नि सर, पसेको तर खुट्टामा छोएन नि सर। र जहाँसम्म छ यस आगोलाई नियन्त्रणमा ल्याइसकेको छ। बहुतै राम्रो उदाहरणीय काम गरेको छ। हाम्रो जति पनि फायरकर्मीहरू हुनुहुन्छ है, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। सही समयमा आइभरिकन आगोलाई नियन्त्रणमा ल्याउनु भएको छ र उहाँ सफल हुनुभएको छ।
र सरसँग जानेछौँ। सर, अहिले कतिको नियन्त्रणमा छ आगो?
अलमोस्ट कम्प्लिटै छ।
हजुर।
यो अलिअलि रलपलहरू चाहिँ अब हामी निभाउने।
सर, के प्रकारको इन्भेस्टिगेसन हुनेछ सर अब?
अब कस्तो छ, अब यो हामी पुलिसलाई जिम्मा दिन्छौँ।
हजुर।
हाम्रो एसएसओ यता सदर थाना, उहाँले के प्रकारले गर्नुहुन्छ।
यहाँ त सर सुन्नुमा आयो, अहिले एउटा होटलकै म्यानेजरले भन्दाखेरि एन्टी सोसियल एलिमेन्ट्सहरू जस्तै म जाँड खाने, रक्सी खाने मत्तुहरू पनि यहाँ सुत्ने गर्थे भनेको कुराहरू र त्यस्तो पनि भनिएको छ सर, होइन?
हामी त्यस्तो केही याद भएन।
सर, यहाँ इलेक्ट्रिक त थिएन, बत्ती त थिएन नि?
छैन, थिएन होला। आउनु बित्तिकै हाम्रो आउँदा आगो लागिरहेको थियो डल्ला त आउनु गएर फायर फाइटिङ सुरु गरिएन। त्यसको अगाडि हामीले केही याद भएन।
र सर, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले सही समयमा आइपरिकन तपाईँका जति पनि स्टाफ्सहरू हुनुहुन्छ सही समयमा आएर यस आगोलाई कन्ट्रोलमा ल्याउनु भएको छ। धन्यवाद sir.
Thank you, thank you so much.